सत्सङ्ग कथा आरम्भ भइसकेको छ। जोडिँदै जानुहोला र गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हरे कृष्ण भगवान नाम कमेन्ट बक्समा लेखिदिनु होला। हरे कृष्ण। अब जोड्यौँ, महाराज परीक्षितले भोक र प्यासलाई सहन गर्न नसकेर महामुनि शमीकलाई गलामा मरेको सर्प भिरिदिए। गलामा के गरे? मरेको सर्प लगाइदिए महाराज परीक्षितले। जीवनमा महाराज परीक्षितले एक पटक मात्रै पाप कर्म गर्नुभएको थियो र त्यो पापलाई प्रायश्चित्त गर्न अब के गर्नु पर्ला, बडा विचारपूर्वक महाराज परीक्षितले पापको प्रायश्चित्तको उपाय रोज्नु भएको छ। हामीले यो कथाबाट के शिक्षा लिनुपर्छ भने हामीले आफूले गरेको धर्म प्रकट गर्ने होइन, पापलाई प्रकट गरेर प्रायश्चित्तको उपाय भगवानसँग सोध्ने, साधु सन्त महापुरुषको शरणमा जाने। हामीबाट पाप यदि भयो भने अनसन गर्ने, नखाने, हामीले आफूलाई दण्ड दिनुपर्छ हामीबाट पाप भयो भने। महाराज परीक्षितले यहाँ हेर्नुहोस् है के गरे त भन्दा महामुनि शमीक समाधिमा बस्नुभएको थियो। इन्द्रियलाई रोकेर, सम्पूर्ण इन्द्रियलाई अन्तर्मुख गरेर समाधिमा बस्नुभएका मुनिको समीपमा गएर महाराज परीक्षितले पानी माग्नुभयो। आश्रममा गएर हेर्नुहोस्, तपस्यामा रत हुनुहुन्थ्यो महामुनि शमीक मुनि। तपस्यामा समाधिमा लीन भन्नुभएका मुनिलाई बाहिरी संसार को आयो को गयो के खायो कसो गर्यो केही ख्याल हुन्न। आफ्नो शरीरको त भान हुँदैन भने बाहिरी जगत प्रपञ्चको महत्त्व बुझ्दैन समाधिमा बसेका मुनिले। ती समाधिमा बसेका मुनि बुझेनन्, चिनेनन्। राजा परीक्षितले भुल गरे, मरेको सर्प लगाइदिए। यहाँ हेर्नुहोस्, सतो हो ब्रह्म ऋषेरंसे गतासु मुरगं रुषः विनिर्गच्छन् धनुष्कोट्या निधाय पुरमागमते। हेर्नुहोस् त भागवतको श्लोक, प्रथम स्कन्धको 18औं अध्याय। जोडिँदै जाउँ है, म 2 घन्टा लाइभमा बस्छु आज हजुरहरू समक्ष यो भागवतको नरोकिकन यस्तो दिव्य अमृत कथामृत हजुरहरूलाई पान गराउँछु। सकेसम्म आफ्नो क्षमताले बुद्धिले मैले जे जति जाने हजुरहरूलाई बुझाउने कोसिस गर्छु। भगवानमा मन लाग्ने प्रेरणा दिनका लागि यो अद्भुत कथा लिएर म उपस्थित भएकी छु। जोडिँदै जानुहोला, लाइक गरिदिनु होला, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले कमेन्ट गर्न हरे कृष्ण भगवानको नाम लेख्न नभुल्नुहोला। सबैलाई मैले जोड्नको लागि नमन गरेँ। जोडिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हेर्नुहोस्, उरग भनिन्छ संस्कृतमा सर्पलाई। हेर्नुहोस् है, भन्नु मरेको सर्प घाँटीमा बेरिदिनु भयो महाराज परीक्षित जानुभयो। त्यही नजिकै श्रृङ्गी मुनिका साथीहरू, श्रृङ्गी मुनि एक आपसमा खेलिराख्नु भएको थियो। साथीहरूले देखेछन् श्रृङ्गी मुनि, परीक्षितका ती शमीक मुनिका छोरा श्रृङ्गीका खेलिराख्नु भएको थियो। साथीहरूले देखेछन्, श्रृङ्गीलाई कुरा लगाए, हे श्रृङ्गी, तिम्रा पितालाई एउटा राजाले आएर मरेको सर्प गलामा बेरिदिएर गए। आएर यसो हेर्छन्, मुनि श्रृङ्गी आफ्नो पिताको गलामा मरेको सर्प पो छ। दुःखी भएर यति दुःखी हुनुभयो, यति दुःखी हुनुभयो, रोएर तस्य पुत्रोति तेजस्वी विहरन् बालकोर्भकैः राज्ञाघ्यं प्रापितं तातं श्रुत्वा तत्रेदमप्रविते। डाँको छोडेर रुनु भएको छ श्रृङ्गी मुनि। हेर्नुहोस् है, यति डाँको छोडेर रुनुभयो, सीमा छैन। तैपनि शमीक मुनिको आँखा खुलेन। छोरो रोइराखेको छ अगाडि, आफ्नो गलामा मरेको सर्प भिरिदिएका छन्, त्यो पनि होस छैन। समाधिमा तल्लीन मुनि, बाहिर को आयो को गयो के गर्यो केही वास्ता छैन। श्रृङ्गी मुनि रुनुभयो। रोइसकेपछि अनि के गर्नुभयो भन्दा इत्युक्ता रोषताम्राक्ष्यो वयस्यान् ऋषिबालकः कौशिक्याप उपस्पृश्य वाग्वज्रं विससर्जः। ल हेर्नुहोस् है, यति गरिसकेपछि कौशिक नदीमा आचमान गरेर, कौशिक नदीमा शृङ्गी मुनिले आचमान गर्नुभयो अनि महाराज परीक्षितलाई श्राप दिनुभयो। वाग्वज्र भनेको श्राप, वाग्वज्र बोलेको वाणीले श्राप दिनुभयो। मुनिको श्राप कहिले टर्दैन। हेर्नुहोस्, हाम्रै नेपालको कोशी नदीमा आएर शृङ्गी मुनिले श्राप दिनुभयो। हेर्नुहोस् है, के भनेर श्राप दिनुभयो त थाहा छैन शमीक मुनिलाई। यता शमीक मुनि समाधिमै तल्लीन हुनुहुन्छ, उता छोराले महाराज परीक्षितलाई श्राप दिइसक्नुभयो। इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारं चोदितो मे तदत्रुहम्। कुलङ्गार राजा, कुलङ्गारै भन्दै हेर्नुहोस् है, कसले? शृङ्गी मुनिले। कुलङ्गार राजा, तिमीले आजको 7 दिनमा तक्षक नागले डसेर तिम्रो प्राण जाओस्, तिमी मर्नु परोस्, तक्षकले डसेर तिम्रो मृत्यु होस्, यसरी श्राप दिए। श्राप दिइसकेपछि फेरि रुन थाले, फेरि डाक्को छोडेर रुन थाले। अनि बिस्तारै शमीक मुनिको आँखा खुल्यो, समाधि खुल्यो। खुलेर हेर्दा त छोरो रोइराखेको छ, त्यो गलाको मरेको सर्पको मतलबै छैन उहाँलाई, वास्तै छैन, झिकेर फ्याँकिदिनु भयो। झिकेर गलाको सर्प फ्याँकिदिनु भयो। किन रोएको बाबु, तिमीलाई के भयो, किन रोइराखेका छौ, यसरी अलाप विलाप गरेर तिमी किन रोइराखेका छौ? साधु सन्त महापुरुष ऋषिमुनिहरूलाई कसैले गरेको अपमानदेखि चिन्ता हुँदैन। कसैले जतिसुकै अपमान गरोस्, जतिसुकै गाली गरोस्, ख्याल राख्दैनन्, वास्ता राख्दैनन्। जसले शरीर नै मानेको छैन भने त्यो अपमान सम्मान भनेको त शरीरलाई त हो, त्यसको ख्याल हुँदैन, वास्ता हुँदैन मुनिहरूलाई। हेर्नुहोस् है, फ्याँकिदिनु मरेको सर्प, तिमी किन रोएको त, के भयो बाबु? शृङ्गीलाई सोध्नुभयो। छोरा शृङ्गीले हात जोडेर भन्नुभयो, पिताजी हजुर समाधिमा हुनुहुन्थ्यो, एकजना राजा आएर हजुरको अपमान गरेर गलामा मरेको सर्प लगाइदिएर गए, मैले त उनीलाई श्राप दिइसकेँ, आजको 7 दिनमा तक्षक नागले डसेर मर्नु परोस् भनेर मैले श्राप दिइसकेँ। अब शमीक मुनिलाई बडा चिन्ता लाग्यो, मेरो छोराले कसलाई श्राप दियो त, को रहेछ त्यो मलाई मरेको सर्प लगाइदिने को रहेछ, कसलाई श्राप दियो? यसो ध्यान दृष्टिले हेर्नु भएको छ। हेर्नुहोस् है, के भन्नुभयो यहाँ भन्नुभयो, हेर्नुहोस् है के भन्नुभयो त शृङ्गी मुनिले, महीपतिस्त्वथ तत्कर्म गरिहं विचिन्तयन्नात्मकृतं दुसुदुर्मना अहो मया नीचमनार्यवत् कृतं निरागसी ब्रह्मणि गुण तेजसी। शृङ्गी मुनिले आफ्नो पिताजीलाई भन्दै हुनुहुन्छ, मैले यस्तो पो गरेँ, श्राप दिएँ पिताजी त्यो कुलङ्गार त्यो राजालाई। ध्रुवं ततो मे कृतदेव हेलनादे दुरत्ययं व्यसनं नातिदीर्घाते तदस्तु कामं त्वख निष्कृताय मे यथा न कुर्यां पुनरेव मद्धा। मलाई छिट्टै घोर आपत्ति आउनेछ, अब यस्तो नराम्रो काम कहिल्यै गर्ने छैन भनेर प्रतिज्ञा गरे। महाराज परीक्षितलाई पनि त्यो शिरमा मुकुट लगाएर हिँडेका थिए महाराज परीक्षितले, कली बसेको थियो। हेर्नुहोस्, जरासन्धको दरबारबाट त्यो मुकुट चोरेर ल्याएका थिए पाण्डवहरूले। हेर्नुहोस् है, त्यसमा चाहिँ कली बसेको थियो, परीक्षितलाई थाहा थिएन, त्यो लगाएर गएका थिए। त्यति बेला त्यस्तो बुद्धि आइदियो, त्यो बुद्धि आयो, शमीक मुनिको गलामा मरेको सर्प लगाइदिए। जब मुकुट फुकालेर राज्यमा बसे अनि उनलाई होस आयो, परीक्षितलाई होस आयो, ओहो आज मैले गर्नै नहुने ठुलो भुल गरेँ, ठुलो पाप गरेँ, मैले नराम्रो कर्म गरेँ। भित्र पश्चाताप लाग्यो, पछुतो लाग्यो, ओहो मैले आज त्यस्ता समाधिमा बसेका मुनिलाई मरेको सर्प लगाइदिएँ, मैले ठुलो अपराध गरेँ।
आँखाबाट आँसु बगाएका छन् महाराज परीक्षितले। हेर्नुहोस् है, ठुलो पाप गरेँ, अब नीच पुरुषले गर्ने काम मैले गरेँ, आज नीच पुरुषले गर्ने काम गरेँ। परीक्षितले भन्दै हुनुहुन्छ, जोडिँदै जानु होला है। यति राम्रो प्रसङ्ग छ नि आजको प्रसङ्ग। म हजुरहरूलाई 2 घन्टा अति दिव्य प्रसङ्गमा यो भागवतको अति दुर्लभ कथा, जुन कथा हजुरहरूले सुन्नै भएको हुन्न, ती कथाहरू संक्षेप संक्षेपमा जति सुन्नुभयो, विस्तृत गहिराईमा के छ त यी कथाहरू लिएर उपस्थित भएको छु। जोडिनु होला 2 घन्टा मेरो लाइफमा। परीक्षितलाई बडा पश्चाताप लाग्यो, मलाई अब छिट्टै नै घोर आपत्ति लाग्नेछ, मलाई आपत्ति आउनेछ महसुस भइसक्यो महाराज परीक्षितलाई। मैले ठुलो पाप गरेँ, नराम्रो गरेँ, समाधिमा बसेका मुनिको त्यत्रो अपमान गरेँ, मरेको सर्प लगाइदिएँ, मलाई अहङ्कार आयो, मलाई रजोगुणले दुःखी भए राजा। विचार गर्दै हुनुहुन्छ घोर आपत्ति आउनेछ, अब यस्तो नराम्रो काम म कहिले पनि गर्ने छैन। यसरी बिन्ती गर्नुभयो महाराज परीक्षितले। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, के भन्नुभयो महाराज परीक्षितले भने, अद्दैव राज्यं बलमृद्धकोशं प्रकोपितब्रह्मकुलानलो मे दहत्व भद्रस्य पुनर्न मे भूते पापीयसी धीरिद्विजदेव गोभ्यः। ब्राह्मण गाई देवताप्रति यस्तो मेरो कुबुद्धि कहिल्यै पनि नआओस्। ब्राह्मणको लागि, गौमाताको लागि र देवताहरूको प्रति मेरो कहिल्यै पनि यस्तो नराम्रो भावना, नराम्रो सोच कहिल्यै नआओस् प्रभु। हामीले नि भगवान्सँग प्रार्थना गर्दा के माग्नुपर्छ भन्दा, हे भगवान् मलाई कहिले पनि अहङ्कारले नछोस्, घमण्डले नछोस्, सरल हुन सकौँ। भगवान्ले यही भन्नुहुन्छ, घमण्डबाट रहित व्यक्ति मात्रै भगवानको शरणमा जान सक्छ। अहङ्कार कहिले नआओस्, भगवान्सँग यही प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, अनि यता शमीक मुनिलाई फेरि चिन्ता पर्यो, को रहेछन् त ती राजा, मेरो छोराले श्राप दियो अन्जानमा। ध्यान दृष्टिले हेर्नुभयो, हेर्दा त राजा परीक्षित पो रहेछन्, महाराज परीक्षित रहेछन्। बडा चिन्ता लाग्यो, बडा दुःख लाग्यो, श्राप दिइहाले त्यो टर्दैन, छोराले श्राप दिइहालेछन्, अब त्यो बाघ वज्र भनिन्छ श्रापलाई, दिइहाले अब त्यो टर्दैन। तर महाराज परीक्षितलाई त्यो श्राप परेको कुरा चाहिँ थाहा दिनुपर्छ, उनलाई पनि होस हुनुपर्छ कि आज श्राप परेको छ मलाई। त्यो श्राप परेको कुरा थाहा दिनको लागि कुर्मुख नाम गरेका सचिन्तयन् नित्यमथा शृणोद यथा मुने सुतक्तो निरितिस्तक्षकाख्यः ससाधु मेने न चिरेण तक्षका नलं प्रतक्षत विरक्ति कारणम। कुर्मुखद्वारा दूत पठाउनु भयो यहाँ शमीक मुनिले। कुर्मुखद्वारा थाहा भयो कि आजको 7 दिनमा महाराज परीक्षितलाई तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको छ। परीक्षितलाई आफ्नो कालको होस भयो। अब 7 दिन मात्रै मैले बाँच्नु छ भने म यो राज्यमा बसेर के फाइदा, राजा भएर बसेर फाइदा के छ? ल हेर्नुहोस् है, यो श्राप महाराज परीक्षितलाई मात्रै परेको हो त? जोडिँदै जाउँ है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा यति राम्रो प्रसङ्ग आएको छ भागवतको। यो 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परीक्षितलाई मात्रै परेको होइन, हामी सम्पूर्ण जीवात्मालाई 7 दिनमा मर्नुपर्ने, तक्षक नागले डसेर मर्नुपर्ने श्राप परिसकेको छ। हामीलाई श्राप परेको छ, हामीलाई होस छ त? हेर्नुहोस् त, जति जोडिनु भएको छ मेरो लाइफमा नि, विचार गरौँ त। आजको 7 दिनमा भनेको हामीलाई 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परिसकेको छ। त्यो श्रापबाट मुक्ति पाउन के गर्ने त? 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप भनेको आइतबार, सोमबार, मङ्गलबार, बृहस्पतिबार, शुक्रबार, शनिबार, आइत, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी 7 बारमा हाम्रो मृत्यु निश्चित छ कि छैन त? ल भन्नुहोस् त हजुरहरू सबैले कमेन्ट लेख्नु होला है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा।
सब्सक्राइब गर्न नभुलिदिनु होला, लाइक गर्न पनि नभुल्नु होला है। 2 घन्टा यस्तो दिव्य सत्सङ्ग हुन्छ, भागवतको कथा, भागवतमा आधारित भगवान शुकदेव महाराज परीक्षितको संवाद, अति पावन प्रसङ्ग छ। जोडिँदै जाउँ, भरसक सेयर पनि गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो दिव्य भागवत कथाको रस कथामृत पान गर्न आउनुहोला सबैजना। म त लाइभबाट बोलाइरहेको छु हजुरहरू सबैलाई। हेर्नुहोस् त कति आनन्द आनन्द, घरमा बसेर ओछ्यानमा बसेर भागवतको दिव्य ज्ञान कथा, ज्ञान गङ्गा बगिराखेको छ। सुन्नुहोला, नछुटाउनु होला। 2 घन्टा पलेटी मारेर आनन्दले सुन्नुहोला। यस्तो दिव्य भागवत कथा, अपूर्व रस कथा, जुन देवताका लागि पनि दुर्लभ छ। हेर्नुहोस्, हामी मानवको लागि त्यति सुलभ बनाइदिनु भएको छ वेद व्यासजीले। महाराज परीक्षितलाई के भयो, आफ्नो कालको सूचना भयो। ल विचार गर्नुहोला, हामीलाई यदि कालको सूचना भयो भने हामीलाई वैराग्य आउँछ कि आउँदैन होला त? जोडिनुहोस् त सबैजना मेरो लाइभमा। कसैले हामीलाई भोलि तिमी मर्छौ भनिदियो भने कुनै ज्योतिषले अथवा हामीलाई विश्वास लाग्छ होइन, वैद्य नक्षत्र ईश्वर पाठक यिनीहरूका कुरा, भोलि तिम्रो आयु एक दिनभन्दा छैन भनिदियो भने हामीलाई आज निन्द्रा आउला? निदाइन्छ होला, निदाइन्छ, निद्रा लाग्ला त? र सोच्नुहोस्, भोलि हामी मर्नु छ, आज निन्द्रा आउँछ? निदाउन सक्छौँ त हामी? जबसम्म हामी मानवको लागि हामीलाई मृत्युको होस हुँदैन नि, तबसम्म हामीबाट केही न केही पाप भएकै हुन्छ। याद गर्नुहोला है, मैले दिव्य वाणी बोलिरहेको छु। जबसम्म हामी मानव जातिको लागि आफ्नो मृत्युको होस हुँदैन, मृत्युको याद गर्दैनौँ, तबसम्म हामीबाट केही न केही पाप भएकै हुन्छ, पाप भइ नै राख्छ। याद गर्नुहोला, केही न केही भुल हामीसँग हुन्छ। जब हामीलाई मृत्युको होस आउँछ, मृत्युको सम्झना आउँछ, हामीलाई वैराग लाग्छ। के गर्नु छ र, मेरो जाने दिन आइसक्यो, थुपारेर के फाइदा छ? यी कुल कुटुम्ब, यी आफ्ना नातागोता इष्टमित्रले मलाई के गर्छन्, मेरो जाने दिन आइसक्यो। न छोराको माया हुन्छ, न छोरीको माया हुन्छ, न नातिको माया हुन्छ, न नातिनीको माया हुन्छ, न ससुराको माया हुन्छ, न सासूको, न साली, न ससुरा। एउटा भजन छ, दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, ठुली आमा मित दिदी सानी आमा साली, कृष्ण सानी आमा साली। झुठो नाथा मेरो मेरो भन्दा भन्दै भयो, यिनैसँग भुल्दा भुल्दै आयु हाम्रो गयो, कृष्ण आयु हाम्रो गयो। लानु पर्ने के छ र सम्झ त, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला। भजन गाउन रहर छ, रुगा खोकी लाएर हेर्नु आवाजै छैन। दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, ठुली आमा मित, हाम्रा नाता कस्ता छन् हेर्नुहोस् है। दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, ठुली आमा मित दिदी सानी आमा साली, कृष्ण सानी आमा साली। अझ कति छन् हेर्नुहोस्, सीमा छ, कति छन् हाम्रा नाता, ग्याउँ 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 ग्याउँ। झुठो नाता मेरो मेरो भन्दा भन्दै भयो, सबैको हालत यही हो है। झुठो नाता मेरो मेरो भन्दा भन्दै भयो, यिनैसँग भुल्दा भुल्दै आयु हाम्रो गयो, कृष्ण आयु हाम्रो गयो। लानु पर्ने के छ र सम्झ त, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला।
हामीलाई यी नातैले भुलाइरहेछन्। आज फलाना जानु छ, त्यहाँ छ, उसको जन्मदिन भन्यो, उसको के भन्यो, उसको के भन्यो। बिस्तारै हाम्रो आयु कटेको थाहै छैन। हेर्नुहोस्, हाम्रो आयु कट्या थाहा छ त? आज आइतबार भन्यो, भोलि सोमबार हो, यो गर्नु छ भन्यो, पर्सि मङ्गलबार हो, यो हो, पर्सि यो गर्नु छ भन्यो, बुधबार छ, मेरो यो काम छ, यहाँ जानु छ, फलानुले बोलाएको छ, उसको जन्मदिन छ, उसको घरमा श्राद्ध छ, हैन, ए घुम्ने छ, रमाइलो छ, हाम्रो पिकनिक छ भन्ने अहिलेको भाषामा। हाम्रो बिस्तारै आयु घट्दै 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 गएको केही होस् त हामीलाई? केही छैन, रमाइलो रमाइलो, ए उसँग गयो, त्यहाँ घुम्यो, उसँग गऱ्यो, रमाइलो गऱ्यो, ख्यालठट्टा गऱ्यो, समयको बर्बाद गऱ्यो। हेर्नुहोस्, जबसम्म हामीले आफ्नो आयु कटेको कुराहरू ख्याल राख्दैनौँ, आफ्नो मृत्युको सूचना हुँदैन नि, तबसम्म हामीलाई वैराग्य हुँदैन। वैराग्य हुँदैन, हामीबाट अशुभ कर्म नै हुन्छ। भागवतले यही सावधान गराउँछ। जोडिँदै जाउँ है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। यति दिव्य आत्मकथा मैले भनिरहेको छु, हजुरहरू सबैले लाइक गर्दै पनि जानुहोला, लाइक गरिदिन नभुल्नुहोला प्रभुजी, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला यो दिव्य कथा। म 2 घन्टा आज म हजुरहरू समक्ष, किनभने 1 घन्टाले पुग्ला जस्तो मलाई लागेन। 2 घन्टा नभइकन भागवतको भित्री रस मर्म निस्किँदो रहेनछ। त्यही भएर म 2 घन्टा चाहिँ म अवश्य हजुरहरूलाई भ्याएछ, मेरो गलाले साथ दियो भने औषधि खाइरहेको छु, तैपनि बिस्तारै बिस्तारै बोल्दैछु। हेर्नुहोस्, जोडिँदै जानुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, जति सको त्यति भरसक सबैले सुनेर यो अवसर सबैलाई लाभ प्राप्त होस् भागवतको कथामृत। हेर्नुहोस् त, यति दिव्य प्रसङ्ग छ। महाराज परीक्षितलाई श्राप परेर हामीलाई फाइदा चाहिँ के भयो त? आफ्नो जीवनमा घटाउने कथा हो भागवतको। हेर्नुहोस् है, महाराज परीक्षितलाई शृङ्गी ऋषिले श्राप दिनुभयो अरे, ल हामीलाई फाइदा के भयो त? उनलाई परेर हामीलाई के भयो? ल भन्नुहोस्, त्यो कथा त थाहा भयो हामीलाई। ल महाराज परीक्षितलाई ए श्राप दिएछन् बिचरा भनेर अनि त्यतापट्टि मात्रै लागेर त भएन। हेर्नुहोस्, भागवतको कथाले त हामी आफूलाई चिनाउन खोजिरहेको हो नि, हामीलाई वैराग्य आओस्। ए तिमी मानवहरूलाई 7 दिनमा मर्नुपर्ने श्राप परेको छ है, अब वैराग्य नभुल, संसारमा मेरै घर, मेरै परिवार, मेरै जहान, मेरै धन भनेर नबस भन्न खोज्या हो। बुझ्नुभयो? जति जोडिनु भएको छ नि मेरो लाइफमा है, सबैले वैरागी भाव, वैरागीपन पनि लिनुपर्छ। हेर्नुहोस्, रमाउनुपर्छ आफ्नो ठाउँमा, तर रमाउने भनेको केमा त भन्दा हामी आफूमा आत्मामा रमण गरेको व्यक्ति कहिले पनि मर्दैन। यो भागवत कथाले, कथामृतले हामी आफूमा रमाउन सिकाउँदछ। वैरागी भएर आफूमा रमाउन सिक्यो भने त्यो व्यक्तिले कहिले पनि धोका खानु पर्दैन, धोका खानु पर्दैन, यमराजको दण्ड भोग्नु पर्दैन। नत्र त हामीले कति पो दण्ड भोग्नुपर्छ त शास्त्रले बताएका, यी पुराणहरूले बताएका नियमअनुसार। जोडिँदै जाउँ है सबैजना। महाराज परीक्षितलाई वैराग्य लाग्यो, कुर्मुखबाट सूचना पाउनुभयो। हेर्नुहोस् है, कति दिव्य कथा, समय छोटो छ, कथा जम्मा 2 घन्टा भन्दा भन्दै आधी घन्टा जान आँटिसक्यो। हजुरहरू जोडिनु भएको छैन, अझै जोडिँदै जानुहोला। परीक्षितले के गर्नुभयो त अब भने, ओहो मेरो 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेछ मलाई, अब म राज्यमा बस्नु ठिक छैन भनेर महाराज परीक्षित हेर्नुहोस् है, अथो विहाय मम मुंस लोकं विमर्शितौ हेयतया पुरस्तादे कृष्णाङ्घ्रि सेवा मधिमन्यमान उपाविशत प्रायममर्त्य नद्याम। कति राम्रो श्लोक छ हेर्नुहोस् त। भागवतका प्रत्येक श्लोक अति मार्मिक छन्, यति दिव्य श्लोक छन् हेर्नुहोस् है। वैराग्यको कारण भने महाराज परीक्षितले विचार गर्नुभयो, ओहो मलाई भगवान्ले कत्रो कृपा गरिबक्सेको, हे प्रभु हजुरले मेरो राज्य नै मैले गरेको पाप अनुसार त राज्य नै ध्वस्त हुने श्राप पनि दिन सक्नुहुन्थ्यो, सम्पूर्ण प्रजा नाश हुने श्राप दिन सक्नुहुन्थ्यो, तर आज हजुरले मलाई मेरो कृपा गरेर म माथि मलाई वैराग्यको कारण बन्ने श्राप दिनुभयो। तक्षक नागले डसेर मर्नुपर्ने श्राप पर्यो मलाई, आहा अब म राज्यमा बस्दिनँ, मलाई वैराग्य वैरागिएर के गर्नुभयो भन्दा राज्य त्याग गर्नुभयो। राज्य त्यागेर कहाँ जानुभयो महाराज परीक्षित भन्दा गङ्गाको तटमा, गङ्गाको किनारमा। हाम्रा शास्त्रहरूले, पुराणहरूले, सम्पूर्ण जति पनि श्रुति स्मृतिहरूले के बताएको छ भन्दा हामीले यो मानव देह धारण गरिसकेपछि एकपटक गङ्गामा गएर चाहिँ स्नान गर्नुपर्छ भनेको छ। गङ्गा स्नान र भगवानको नाम कलिकालको लागि सबैभन्दा अति उत्तम, हामी मानवको लागि औषधि। हेर्नुहोस् त, गङ्गाको स्नान, भगवानको नाम, कलिकालमा यी दुई कुराको बडा महत्त्व छ, महिमा छ। हेर्नुहोस्, अति आवश्यक छ। हामीले यो देह धारण गरिसकेपछि एकपटक गङ्गामा गएर डुबुल्की चाहिँ मार्नै पर्छ। गङ्गाको त्यति महत्त्व छ। र भगवानको नामले पनि एकपटक हामीले झुक्किएर विवश भएर हामीले भगवानको नाम लियौँ भने त जन्म जन्मान्तरको पाप नाश हुन्छ भने प्रेमपूर्वक श्रद्धापूर्वक भगवानको नाम लियौँ भने कति फाइदा होला त। हेर्नुहोस् त, भक्ति गरेर श्रद्धाले के भनेको छ भने कामबाट होस् कि द्वेषबाट होस् कि भयबाट होस् कि स्नेहबाट होस् कि सम्बन्धबाट होस् कि जस्तो प्रकारले भए पनि भगवानको चरणारविन्दमा हाम्रो मन नटुट्नु नै प्रेम हो, भक्ति हो। कलिकालमा यसको महत्त्व छ। त महाराज परीक्षितले के गर्नुभयो, जब त्यो आफ्नो मृत्युको सूचना सुन्नुभयो तत्कालै राज्य त्याग दिनुभयो। हामीलाई मृत्युको सूचना छ कि छैन त? जति मेरो लाइभमा जोडिनु भएको छ हजुरहरू सबैले मेरो कमेन्ट बक्समा